Hello Mukku, good morning Mukku. हेर्नुहोस् है साथीहरू, मुक्कु त पुरै शरारती भएर के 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 खाइछे खोजेर बिहानै गहुँ हालिदिएको, गहुँ अलिकति खाई अनि यसो घुम्न लैजाऊँ भनेर निस्केको त मुक्कुले त माटोदेखि लिएर घाँससम्म के के खाई खाई चिसो भयो भने दुई खुट्टाले हिँड्छे। वेदर अलिक खराब छ, पानी पर्ला जस्तो भएछ। मुक्कुलाई फेरि बाहिर घुम्न मन लागिरहेछ। अब के भन्नु साथीहरू, घुमाउन त लग्न खोजेकै हो। अलिकति मुक्कु मायालाई फेरि रुखमा चढ्न मन लागेर हुटहुटी भएर रुखतिर दौडिरहेकी अवस्था छ। मुक्कुलाई रुखमा चढाउनु पर्यो। हेर्नुहोस् साथीहरू, मुक्कु दौडिरहेको पुरा तानेर मलाई मुक्कुले यसरी पानीमा ओट लागेकी छे। मुक्कु जान चाहेको कहाँ हो, के खान चाहेको हो हामीलाई थाहा छैन। मुक्कु आफै जान्छे। म मुक्कुलाई खासै कतै पनि लाने भनेर मेरो मर्जीले लगेको छैन साथीहरू। मुक्कु आफै रुखमा चढी, उसलाई चाहिँ रुखमा चढेर मजाले के के मन लाग्छ त्यही त्यही खाने, के के गर्न मन लाग्छ त्यही त्यही गर्ने भन्ने विचारमा आज मुक्कु माया यी खेल्ने खेल्ने खेल्ने। हेर्नुहोस् त साथीहरू कसरी खेलिरहेछ मुक्कु। मुक्कु उल्टो भएर खेलेको हेर्नुहोस्, एक हातले झुन्डेको। मुक्कुको खेल त अचम्मको छ नि। तल गई ए झाडीमा पसी मुक्कु माया। मुक्कु माया हरियो के गरेको यस्तो झाडीमा गएर के हेरेको मुक्कु? मुक्कु मायाले के खोज्न गएको यस्तो झाडीमा? साथीहरू यसलाई झाडीमै बस्न मन लाग्छ मुक्कुलाई। ए तितेपातीको झाडीमा उत्तिकै भित्र छिर्चे। यो के को झाडी हो, यसमा पनि छिरेर यी मजाले बसेर के के खोजेर खाइछे, के के हेर्छे। हाम्रो यहाँ नजिकै किवी बारी छ, तर किवी बारीमा त जान दिँदैन मैले, मार्नुहुन्छ साउबाले। अनि मुक्कु चाहिँ एकछिन रुखमा चाहिँ चढेर खेल्न चाहिँ असाध्यै मन पराउँछ। त्यही भएर मैले नि ठिकै छ नि त, रुखमा चढिदेऊ न त भनेर रुखमा चाहिँ चढ्न दिएछु साथीहरू। उसको खेल हेर्नु न, दैनिकीको उसको त छुट्टै छ नि फेरि। यताबाट उता जम्प, उताबाट यता जम्प, उसलाई त जम्पिङ नगरी त खाना पच्दै पच्दैन। मुक्कु माया हेर्नु न, मुक्कु माया अलि लामी भएकी छे, अलि ठुली भएकी छे, अलि अलि ठुली हुँदै गइरहेछ हाम्रो मुक्कु। कागले मुक्कुलाई धेरै सताउँछ अनि मुक्कु चाहिँ डराउँछ। ए जम्पिङ, मुक्कुको जम्पिङ। साङ्ला पनि छोटो छोटो छ, त्यसकारण धेरै नै माथि पुग्न चाहिँ गाह्रै होला मुक्कुलाई। तैपनि मिलाई मिलाई ऊ चाहिँ कता जान पर्ने हो। ओ my God, मुक्कु कति लामो भएर झुन्डेर के के गर्छ यसले। मुक्कु कता हो सानो मुक्कु, कता गयो मेरो मुक्कु? अल्झियो अल्झियो मुक्कुले साङ्ला अल्झाइ है साथीहरू। अब मुक्कुले साङ्ला अल्झाइ, अलिअलि आइडिया लगाइ भने चाहिँ साङ्लाबाट फुट्किन सक्छ।
आइडिया लगायो नि भने चाहिँ मुक्कु आज त्यही फस्छ। हेर्नु है साथीहरू, जतिचोटि घुम्ने उतिचोटि बेरिने, झन् अप्ठ्यारो पर्दै गइरहेछ हाम्रो मुक्कुलाई। अरू मेरो मोबाइलै खसालिदियो। अनि आफू चाहिँ पुरै हिसाबले फसिसकेकी छ मिक्की। मिक्की साङ्ला बेतारेर, हाँगामा साङ्ला बेतारेर बसिरहेकी छ। हेर्नुहोस् है साथीहरू, मिक्की कसरी खुल्छ यहाँबाट, कसरी निस्किन सफल हुन्छ हेर्दै जाउँ। कतिको आइडिया रहेछ। मैले छोडेर जान्छु मिक्कीलाई, नत्र भने यहीँ छोडिदिउँला, डराउँदैनस् मिक्की रानी। आऊ आऊ जाम। वा निकाली मिक्कीले। अब एकचोटि घुम्यो भने निस्किन्छ। अब मिक्कीले एकचोटि घुम्यो भने निस्किन्छ।
ए बादल फोटो खिचिरहनु भएको छ।
हजुर, भिडियो खिचेर बसेको भ्लग।
कस्तो बाटो खाँदो रहेछ कि
अनि बिहानै अफिस हिँड्नु हो।
बिहानै बिहानै।
त्यहाँ फसिसकेको थियो उसको साङ्ला, अहिले चाहिँ निकाल्न थालिसक्यो।
ए
घुमी घुमी निकालेछ। ल एक फन्का घुमा त, निस्क्यो निस्क्यो।
कस्तो बाटो नि,
अब यहाँदेखि निस्किने आइडिया निकाल अनि जाम्ला। ल मिक्की, मोबाइल फालिदिने होइन है,
फालिन्छ मोबाइलले।
मोबाइल फालिदिन्छ।
कस्तो बाटो टेकेर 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 खाँदो।
के खाएको हो, के खाएको? मिक्कीले के खाइरहेछ साथीहरू हेर्नु त। हेलो, उह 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 खेलेको हो कि? उह उह दुई खुट्टीले तङ्गिएर के के गर्छ गर्छ। नयाँ ठाउँमा घुमाउन लाने भनेको मिक्की चाहिँ हिँड्दा हिँड्दा रुखमा चढेर के के गरेर मलाई पानी आएर हेर्नुहोस्, धानको बिउ कति राम्रो भएको छ। आज चाहिँ घाम पनि देखिनु भयो साथीहरू, घाम लागिसक्नु भएको छ। सूर्यदेवलाई नमस्कार। अनि चाहिँ मिक्कीले टोयलेट गरेको हेर्नु साथीहरू, मिक्कीले यसरी टोयलेट गर्छ बाहिर आएर। हेर्नु है साथीहरू, मिक्कीले यसरी टोयलेट गरी, यसरी बाहिर टोयलेट गर्दै त कति सजिलो हुन्छ साथीहरू, सबैले हेर्नुहोस्। र मिक्कीलाई ज्ञानी मिक्की भन्दैछु, किनकि हाम्रो मिक्कीले बाहिरै टोयलेट गर्न थालेकी छिन्। भित्र टोयलेट गर्दाखेरि कति फोहोर गरिदिन्थिन्, प्याम्पस लगाएको लगाइ गर्नुपर्ने थियो। अहिले चाहिँ हाम्रो मिक्कीले बाहिर टोयलेट गरिदिएपछि हामीलाई कति सजिलो भएको छ। हेर्नु बाह्रै बारमा कसरी हिँड्दैछ। ए मिक्की क्यामेरा चाहिँ नगर्दिन्छु ल, मेरो सानो छोरी हो, हाम्रो मिक्की छोरी हो, सानो छोरी। हाम्रो छोरीले त्यस्तो गर्दैनन्। साथीहरू म एउटा कुरा भन्न चाहन्छु आज, मिक्कीको लाइफको एज चाहिँ 45 इयर्सको हुन्छ है, 45 वर्ष। 45 वर्ष मिक्की बाँच्छिन्। भर्खर मिक्कीले फर्स्ट बर्थडे पनि मनाएकी छैनन्, एक वर्ष मात्रै भएकी छिन् हाम्रो मिक्की चाहिँ। त्यसकारण हाम्रो मिक्की चाहिँ बिस्तारै ठुली हुँदै जाँदैछिन्, ठुली हुँदैछिन्। अहिले केटाकेटी नै छिन्, धेरै कुरा जानेकी छैनन्। अनि हाम्रो चाहिँ मिक्कीको च्यानल KSM vlog भन्ने हामीले बनाइदिएका छौँ, त्यसलाई चाहिँ माया गरिदिनु, हाम्रो मिक्कीलाई साथ दिनु, सब्सक्राइब गरिदिनु। सब्सक्राइब बढेकै छैन साथीहरू, 50 पुगिसकेको छ, तर 50जना साथीहरूले सब्सक्राइब गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मिक्कीलाई 45 इयर्ससम्मै हजुरहरूले माया साथ अनि सपोर्ट गरिराख्नुहुनेछ भन्ने हामीलाई चाहिँ आशा अपेक्षा छ। हेर्नु त साथीहरू, यो के को चाहिँ दाना खाइरहेछिन् मिक्कीले, खोजेर फ्याट्ट यहाँदेखि उफ्रेर साट्ट पारी गइन् झाडीमा। हेर्नु म फेरि देखाउँछु। आऊ मिक्की आऊ, जाने जाम। ओह मिक्की अब जम्पिङ गरेको हेर्नु है, उता आऊ। वो मिक्की, अनि ओहो फेरि उहीँ, फेरि उहीँ, फेरि यता, ल जाम। अनि 45 इयर्ससम्म त बुढी भइसक्छिन् हाम्रो मिक्की। जहिलेसम्म हाम्रो मिक्की यो दुनियाँमा यो संसारमा छिन् सधैँ माया गरिदिनुहोस्। हामी पनि असाध्यै माया गर्छौँ मिक्कीलाई। अनि मिक्कीको भ्लग सधैँ हेरिराख्नु ल, म सधैँ बनाइराख्छु। मिक्की रुखमा चढिन्, मिक्की रुखमा चढिन्। Mickey come on, come on Mickey, let's go, come come. ज्ञानी मिक्की। मिक्की मकै बारीमा आएकी छ आज। मिक्कीले के खाएकी छ हेर्नु त, चाइनिज टमाटर भन्छौँ नि हामीले नेपालमा, रुखमा फल्ने हो, त्यही चाहिँ चोरेर ल्याएकी हो। ऊ यहाँ हाम्रो अङ्कलको घरबाट। हेर्नु त साथीहरू, कति राम्रो दृश्य, मकैको बारी अनि चाहिँ घर, टिपिकल घर। यतापट्टि पनि कति राम्रो बारीहरू छ हेर्नु साथीहरू, हामी बस्ने ठाउँ। ए कौवाले मिक्कीलाई खोज्दै आएको हेर्नु है साथीहरू, मिक्की मकै बारीमा बसिछे। हेर्नु त कति राम्रो लोकेसन, मिक्कीलाई घुमाउन ल्याएको मैले। ऊ उभिएर हेर्छिन् मिक्कीले। Hello hello Mickey, come on Mickey come on, मकै बारीमा नजाऊ, हिला छ त्यहाँ। Mickey come on, come on Mickey come on. Wow, मिक्कीलाई new लोकेसनमा आज घुमाउन ल्याएको, कति राम्रो छ। मिक्कीलाई सहर भन्दा पनि गाउँघर जङ्गल असाध्यै मनपर्छ साथीहरू। त्यही भएर पनि मैले मिक्कीलाई यस्तै हरियाली ठाउँतिर, ओह के देखेकी छ मिक्कीले, अनि के चाहिँ टिप्नको लागि तल जान चाहिँ। हेर्नु साथीहरू, मिक्कीलाई माया गरेर सब्सक्राइब गरिदिनु एउटा। मनिषो मिक्की, मिक्की अहिले अझै केटाकेटी नै छ। मिक्की केटाकेटी भएको भएर उसले गरेको गल्ती, उसले धेरै राम्रो तपाईँहरूलाई इन्जोय गराउन नसकेको कुराहरूमा हामी क्षमा प्राप्ति गर्न चाहन्छौँ। क्षमा गरिदिनु होला साथीहरू। बिस्तारै हाम्रो मिक्की ठुली हुँदै जान्छन् अनि त्यसपछि मिक्कीको बुद्धि पनि आउँदै जान्छ। अनि मिक्की चाहिँ कौवासँग फाइट गर्नको लागि मिक्की आइसकेकी छिन्, कौवा भागिसकेको छ। मिक्की लडाइँ गर्नको लागि माथि गएर हाम्रो चाहिँ पृथ्वीनारायण शाहको जस्तै पुरा माथि टपमा गएर मिक्कीले एक्सन लिन गइसकेकी छिन्। जब मिक्की एक्सनमा उत्रिसकेपछि सबैजना भाग्छन्, कौवा पनि भाग्नु भयो। तर कौवाले पारिबाट गाली गरिराखेकी छिन् मिक्कीलाई। मिक्की चाहिँ यो फलफुल खोजेर खान गएकी हुन्। यहाँ फलफुल रहेछ साथीहरू। ऐजरू भन्ने थाहा छ हजुरहरूलाई? ऐजरूको बोट रहेछ। ऐजरूको दाना कति मिठो हुन्छ साथीहरू, चुइगम जस्तो हुन्छ नि। मिक्कीले खाइराखेकी छिन् माथि बसेर, मिक्कीले खाइराखेकी छिन्। हेर्नु है साथीहरू, कौवाहरूले चाहिँ पुरा घेरिसकेका छन्। अब मिक्कीलाई गाह्रो छ है। आमामामामा, मिक्कीलाई कौवाहरूले घेरेको हेर्नु त साथीहरू, कति धेरै कौवा आयो। ओ my God, मिक्कीको लागि कौवाहरू हेर्नु त कति धेरै मिक्कीलाई अब के गर्न थाल्यो भनेर कौवाहरू सब डराएर चाहिँ मिक्कीलाई घेर्न आएका छन् साथीहरू। मिक्की चाहिँ माथि बसेर मस्तसँग खाइरहेछ। ओ my God, मिक्कीको दुश्मनहरू, मिक्कीको दुश्मन कौवा। आजको टाइटल चाहिँ मैले मिक्कीको दुश्मन कौवा भनेर राखिदिन्छु ल साथीहरू, किनकि यति धेरैले मिक्कीलाई चाहिँ सताउन लागिसकेका छन्। अब हामी जान्छौँ यहाँदेखि, किनकि धेरै बेर बस्यो भने कौवाले मिक्कीलाई राख्ला जस्तो मलाई लागेन। अहिलेलाई स्टप गरेर म मिक्कीलाई लिएर जान्छु है साथीहरू। मिक्की घबराइसकेकी छिन्, हेर्नु मिक्कीलाई पनि टेन्सन भइसक्यो, घरि यता घरि उता गरिराखेकी छिन्। मिक्कीले ट्याकल गर्न, हेर्नु साथीहरू, कौवा मिक्कीलाई एट्याक गर्नको लागि आएका कौवाहरू। आमामामा आमामामा, हाम्रो मिक्की डन भएर हेरिराखेकी छिन्। ओ my God, Mickey, हम है ना आपके साथ में, कुछ चिंता मत कीजिए मिक्की रानी। हो हो, मिक्की माथि चढ्दैछिन्, कौवाहरू भाग्दैछन्। हेर्नु साथीहरू, मिक्कीलाई एट्याक गर्नलाई कौवाहरू जति पनि आएका थिए त्यति नै मिक्की निदर भएर बसेकी छिन्। हेलो मिक्की, सब्सक्राइब गरिदिनु साथीहरू, मलाई सबै कौवाहरूले एट्याक गर्न थालिसकेका छन्। मलाई सब्सक्राइब गरेर छिटो छिटो माया बढाइदिनु। म प्रोटेक्सनको सामग्रीहरू किनेर फ्लाइ गरेर च्याप्प छोप्छु कौवालाई भनिस। कौवाहरू सब उडिरहेका छन्। ओ my God, पायो भने त हाम्रो मिक्कीलाई ठुकेर कौवाले झुन्डाएर लिएर जान्छन्। यति धेरै कौवा छन् कि हाम्रो मिक्कीको वेट बडीमा 1.5 किलो 2 किलो भन्दा माथि छैन। हाम्रो मिक्कीलाई त उडाएरै लान्छन् होला, तर मेरी छोरीलाई मैले यत्तिकै लान दिन्न। कौवा, स्याल, बाघ जेसुकै आए पनि मैले हाम्री छोरीलाई ती सब कुराबाट बचाउँछु। हाम्रो दर्शकहरूलाई 45 इयर्ससम्म चाहिँ फुल इन्जोय दिइराख्न पर्ने छ नि त। हेर्नु त हाम्रो मिक्कीले हेरेको, उसलाई चाहिँ तनाव भएर क्या, उसले माथि टपमा गएर हेर्छु के चाहिँ रहेछ, मलाई किन चाहिँ यति धेरै कौवाहरूले घेरेछन् भनेर चाहिँ मिक्की, ए खसी मिक्की साङ्ला अड्किएछ। साथीहरू म निकालिदिन्छु मिक्कीको साङ्ला। अब मिक्कीलाई अड्किएर यताउता जान गाह्रो भइसक्यो, त्यसकारण आफै निकाल्न सक्दैनन्। मिक्की केटाकेटी नै छिन्, अझै अल्झाएर मिक्कीले, किनकि सानो हाँगामा टपमा बस्न चाहन्छन् नि त, त्यही भएर पनि हो क्या यसरी नुगिनी अनि अल्झिनी झुन्डिनी हाम्रो मिक्कीको खेल नै हो यो त। वाउ, रुखमा चढेर कौवाहरूसँग इन्जोय गरिरहेछन्। कौवाहरू रिसाइराखेछन्, मिक्की चाहिँ मजाले खेलिराखेकी छिन्। कुरा काट्ने मान्छेले काटुन्, तर तिमी र म छुट्नु हुँदैन भनेछिन् के हाम्रो मिक्कीले चाहिँ। रिस गर्ने मान्छेले गरून् भनेछिन्। हेर्नु त हल्लेर खेलेको मिक्की, मिक्की त पुरा पिङ खेलिरहेछिन्। साथीहरू म एकछिन क्यामेरा पज गरेर मिक्कीलाई यहाँदेखि खासै एट्याक गर्न सक्दैन, हामी एकछिन घुम्न जान्छौँ। थोरै उकालो छ, घाम लागिरहेको छ। मिक्की चाहिँ नयाँ बाटो भएर दुबोहरू घाँसहरू खोज्दै हिँड्न चाहन्छन्। ट्र्याक्टर आइराखेको छ उताबाट। मिक्की चाहिँ ट्र्याक्टरमा झुन्डिनको लागि दौडिरहेकी छिन्। मिक्की दौड्यौ, वो उता अगाडि मिक्की छिटो, ट्र्याक्टर गइसक्यो, ट्र्याक्टरमा झुन्डेर जाने होइन मिक्की। भ्यान, स्कुलको भ्यान आइसकेको छ। हाम्रो मिक्कीलाई स्कुलको भ्यानमा चढाएर पठाइदिनु पर्छ क्या स्कुल। मिक्की जाम। हेर्नु साथीहरू, हामी आइसक्यौँ, धेरै पर आइसक्यौँ। अब हामी घुम्न जाँदैछौँ। यहाँ एउटा मन्दिर पनि छ, ज्याकडा भन्छ साथीहरू, यता ज्याकडा भन्ने जस्तो लाग्छ यो लोकेसनलाई। मिक्कीलाई नयाँ, ओ मिक्कीले सिमी चोरी, मिक्कीले एउटा सिमी चोरेर ल्याए साथीहरू। मिक्कीले एउटा सिमी चोरेर ल्याएछ है साथीहरू, हेर्नु त, सिमी चोरेर ल्याई। यसलाई बसेर खाने टाइमै भएको छैन। उह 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 उह, कता यो गाउँबाट ल्याएको दाइ, हाम्रो मिक्की गाउँबाट आएको, बुटोल कपिलवस्तु बुटोलबाट। ऊ सिमी छुट्यो, सिमी, ए सिमी चाहिँ ल्याइदिउँ ल। सानो नानीहरूसँग खेल्छौ मिक्की। मिक्की ए यहाँ छ, यहाँ। ए मिक्की खेल्दै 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 आइसकेकी छिन् है। मिक्की खेल्दै खेल्दै आइसकेकी छिन्। मिक्कीलाई यहाँ सिमी छ भनेर मिक्कीले सिमी समाती। अब मिक्कीलाई एकछिन खान दिउँ है साथीहरू। यहाँ बसेर मिक्कीले सिमी खान्छ। सिमी खाइसकेपछि हामी हिँड्नुपर्छ। मिक्कीले सिमी खाइरहेकी छिन्, मजाले बसेर मिक्कीले सिमी खाइरहेकी छिन्। चोरेर ल्याएको सिमी है साथीहरू। मिक्की चोर्नी छ नि अलिअलि, तर मैले यो चोर बानीभरि सबै सुधार्न लाउँछु। कसैले दिएको पनि च्याप्प टिपेर खाने होइन भनेर सिकाउँछु साथीहरू। कोही कोही हाम्रो समाजका मान्छेहरूले खासै मङ्की मिक्कीलाई त्यति धेरै मन पराउनुहुन्न, अनि कसै कसैले रिसाउन पनि सक्नुहुन्छ, केही हालेर दिन पनि सक्नुहुन्छ। त्यस्तो अवस्थामा मिक्कीलाई सन्चो नभएर मिक्की बिरामी पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि पनि मैले चाहिँ मिक्कीलाई जुन पाए त्यही खानेकुरा, जसले पाए त्यसले दिएको खानेकुरा नखाऊ भन्ने सिकाउँछु। अनि चोरेर पनि खानु हुँदैन, पैसा तिरेर खानुपर्छ भनेर पनि सिकाउँछु साथीहरू। अहिले सानो केटाकेटी छिन् नि त, अनि त्यति धेरै पैसा पनि हुँदैन हाम्रो मिक्कीसँग। मिक्कीको खाता खोलेर मिक्कीको ब्याङ्कमा पैसा राखिदिन बाँकी छ। अनि ए कुखुरा छपा, कुखुरा छपा, कुखुरा देखेर मिक्कीले सबैजना मिक्कीलाई हेर्न आउनु भएको छ साथीहरू। ए जम्प गर्ने, जम्प गर्ने, ल अब जाम, ल ल मिक्की जाम।
हेर बोलाएको तिमीलाई, साथीहरूसँग खेल्ने खेल्ने, साथीहरूसँग खेल। मिक्की तिमी जत्रै सानो साथीहरू आछन् नि। ओ my God, कति छिटो चाहिँ हाँसहरू हेर्नु साथीहरू, धान रोप्ने जस्तो भएको छ। हामीले पालेको मिक्कीलाई, हाम्रो छोरी हो। मिक्कीलाई कतिपय बच्चाहरूले धेरै नै मन पराउँछन् मिक्कीलाई। यसको मम्मी खै? यसको मम्मी घर छन्, हाम्रो घर। यसको मम्मी खै भनेर सोध्छन् साथीहरू बच्चाहरूले। खतरा जम्पिङ। हजुर ल भोलि पनि ल्याइसु ल अङ्कल भनिसकेछ नानुहरूले। भोलि पनि ल्याउँछु मिङ्कीलाई। भोलि चाहिँ यताको लोकेसन आउने कि नआउने मिक्कीलाई सोध्नुपर्छ। यो नयाँ लोकेसनमा ल्याएको साथीहरूको माया टन्नै पाएकी छिन्। सबै साथीहरूले मिक्कीलाई माया गर्छन्। मिक्कीले चाहिँ के के खोजेर खान्छन्, जम्पिङ गरेर देखाउँछिन्, दुनियाँ रुखमा चढेर देखाउँछिन्, सबै गर्छिन्। हाम्रो मिक्कीले बिस्तारै मिक्कीसँग धेरै पैसा भयो भने गाडी किनेर बाइक किनेर हाम्रो मिक्कीले गाडी बाइक गुडाएर सहरमा हिँडेर देखाउँछिन्, लाइसेन्स निकालेर देखाउँछिन्। हाम्रो मिक्कीले सबै गर्छिन्। मेरी छोरी हो, सानी छोरी हो नि त हाम्रो मिक्कु। मलाई त मायाले मुकु भन्न मन लाग्छ। मिक्कीलाई मैले मुकु भन्छु, माया धेरै लाग्छ। चुप्प गरिदिन्छु गालामा। अनि हाम्रो मुकुले चल्छिन् खेल्छिन्, मेरो चस्मा तानिदिन्छन्। मेरो चस्मा तानेर मिक्कीले साथीहरू जय श्री राम जय श्री राम भन। ए डरायो भने झन् डराउन दिनुहुन्छ हाम्रो मिक्कुले, नडरायो भने केही पनि गर्नुहुन्न। जय श्री राम भन। वो जय श्री राम। ल आऊ यताबाट अल्झियो। वो चोर्न थालेको मकै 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 चोरिसक्यो। हेर्नु साथीहरू, मकै भर्खर घिउ हाल्दैछ। अनि यति छिटो चोर्न मिल्दैन नि मिक्कु। मुक्कु अल्झियो, मुक्कु अल्झियो। ल निक्ल्यो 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 मुक्कु। चोर्नु हुँदैन मकै सानो, तिमी जस्तै साना छन् मकैहरू। यी साथीहरू मकै भर्खरै के भन्छन्, घुँगा हालेको छ, अलिकति जुगा आएको छ मकैहरूको। तर मुक्कुले अहिले चोर्न खोज्छिन्। पानी तिर्खा लागेर मुक्कुलाई पानी बगेको पानी खाइरहेछिन्। मुक्कुले बगेको पानी खाइरहेछिन्। मिक्कीलाई यो मकैको यति माया लाग्छ कि मकै कहाँबाट चोरेर खाम भन्ने भइरहेछ। तर म चोर्न दिँदैन मुक्कुलाई। सानो मान्छे अर्को पनि हेर्न आइसक्नु भयो। मुक्कुलाई हेर्न आउनु भएको छ। हेलो भन्दैछु।
हेलो।
मिक्कीलाई सब्सक्राइब गरिदिनु भन, मिक्कीलाई सब्सक्राइब गरिदिनु भन।
मिकुलाई।
गुड, मुक्कुलाई सब्सक्राइब गरिदिनु, मुक्कुलाई एक लाइक गरिदिनु भन।
मुकुलाई एक लाइक गर्नु।
हो, राम्रो छ मुक्कु, राम्रो छ छ है।
छ।
घाँस खान्छ मुक्कुले। गाडी आछ, ऊ गाडी आएको देखेर मुक्कु डरायो। मुक्कुले गाडी आएको छ, गाडीमा साथीहरू सबै पढ्न गइसके। मुक्कुले चाहिँ यहाँ माकुरोको जालोमा अड्केको के के चिज खोजेर खाइरहेछ साथीहरू। मुक्कु छोरी ए सानो छोरी
केटी हो कि केटा?
केटी हुनुहुन्छ, मुक्कु मेरो छोरी हो, सानै छोरी हो के मेरो मुक्कु छोरी।
पक्रियो भने यसले के गर्छ?
आऊ हजुर,
पक्रियो भने के गर्छ?
पक्रियो भने टोक्नुहुन्छ। ओ ओ ओ ओ नेटको तार तान्न पाइन्न, पक्र्यो भने त अनि हजुरहरूलाई टोकिसिन्छ, मलाई चाहिँ टोकिसिन्न, मलाई त माया गर्छ नि त। ओ ओ ए साथी भाइलाई खेलेको केही पनि गरेन है, भाइसँग खेल्ने केही पनि नगर्ने रे। ए
ए
ओ भाइसँग खेल्ने केही पनि नगर्ने। आमामामामा बाबु, सानो बाबुको उसमा गएर नाक छामेर आयो, यस्तो माया गर्दो रहेछ है। सानो बाबुलाई त धेरै माया गर्दो रहेछ
अनि हामीले कति देखेको यस्तो बाटो।
हो।
हजुर, उता पर।
मिक्कीको भ्लग छ, युट्युबमा गएर KSM vlog भनेर हेर्नु ल, युट्युबमा आउँछ ल, KSM vlog भनेर आउँछ है।
यस यस यस।
सबै साथीहरूले लाइक गरिदिनु भन त एकचोटि।
सबै साथीले लाइक गरेन।
हो, मिक्कीलाई लाइक गरिदिनु है साथीहरू, एक लाइक गरिदिनु। ऊ मुक्कुले, मुक्कु दाइले खेल्न मागिराख्नु भएको छ, दाइसँग खेल ल। ऊ टाउकोमा चढेर हिँडिसिन्छ ल, हिँडिस। ए मुक्कुले केही गर्नुहुन्न नि, सानो मान्छेलाई, सानो मान्छेलाई मुक्कुले केही गर्नुहुन्न, माया गर्नुहुन्छ। ओ टोक्ने होइन, तल झर। ओ उता गाडी देखेर डराएको, यता यता गाडी देखेर डराएको छ, उता जानुपर्छ ल। गाडी देखेर डर लाग्यो मिक्कीलाई। ए हाम्रो घर ऊ त्यहाँनिर हो, योभन्दा पछि।
तपाईँको घर कहाँ हो? कतानिर भन्नुहोस्।
ए मिक्की त यो के भन्छ बेलौती, नेपालीमा बेलौती को रुखमा चढेर बेलौती खान जान लागेकी छिन् मिक्की। गाडी ऊ त्यहाँ आइरहेको छ नि त, अनि गाडी देखेर डराएर मिक्की चाहिँ रुखमा चढिसक्यो। उसले चाहिँ खोजेर खान लागेको छ के के चिजहरू, तर खान दिनु हुँदैन, गाली गर्नुहुन्छ अहिले। यता हो, आउनुहोस् आउनुहोस्, जाऊँ। ऊ दादाले बोलाएको हेर, दादाले बोलाएको हेर,
यता
दादाले बोलाएको, जानुहोस् ल।
यसलाई लिन मिल्छ?
हजुर
यसलाई लिन मिल्छ?
के गर्नु,
यसलाई लिन मिल्छ?
कहाँ
यसलाई, यो मङ्की।
लिन भन्नाले तिमीले लैजान
हजुर हजुर, राख्न के
मिल्दैन, मेरो छोरी हो, अनि मैले कसरी दिने त? मेरो छोरी मैले दिन मिल्छ त? हेर्न मात्र होइन, नङ पालिस होइन, उहाँको नङ नै त्यस्तै हुन्छ, कालो खालको नङ हुन्छ।
नङ पालिस लगाउँछ यसले आफै।
नङ पालिस नलाएर पनि नङ पालिस लाए जस्तो देखिन्छ क्या।
ए यता
आउँदैन अब, जान्छन्। ल बाई गरिदेऊ, बाई गरिदेऊ, बाई।
यता
उता जाऊ रे दादा हुनु, उता
यता आइज, यता यता छु क्या,
उता यता
तल झन्
खेल्छिन्।
माथि चढ्दा चढ्नै सक्दैन क्या।
ल अब हामी जान्छौँ, बाई गरिदेऊ। गर्छ, खासै त गर्दैन, यस्तो गर्छ। अँ अँ म छोड्दिन्न, समातेछु। सानो मान्छे हेर्न आइसेछ, मिक्कीलाई हेर्न सानो मान्छे आइसेछ।
नाम चाहिँ के हो?
मिक्की
मिकी
KSM vlog भन्ने छ, हेर ल युट्युबमा, KSM हजुर भ्लग,
KSM।
KSM vlog. ए भयो, पिट्छु दाइलाई, त्यस्तो गर्ने, दाइलाई पिट्ने भयो। जाऊ घर ल, बाई गरिदेऊ, गालामै माया गरिदेऊ, भोलि भेटौँ ल। गालामा चुप्प गरिदियो क्यारे, पानी खायो, फोहोर पानी खायो, तिर्खा लागेर चाहिँ क्यारे टोकिदिन्छ कि त्यसरी रिस्यो भने, रिसाएन भने चाहिँ माया गरिरहन्छ।
यस्तो चढेर थाप्नु लाग्छ।
हजुर
यहाँले आउनु रे मम्मीले भन्नुभयो।
अहिले टोक्छ फेरि, हामी उता जान्छौँ नि, हुन्न?
मम्मीले भन्नुभयो।
कहाँनिर हो? मिक्कीलाई भेट्न बोलाउनु भएको थियो, त्यही भएर ल्याइदिएको। ल छिट्टो हेरिस्यो। ए आमाले केरा दिसेछ। आमामामामामा, मिक्कीले खान पायो केरा।
लुगा खा खा लुगा
हेर्नु त, बनाना खान पाएको मिक्कीले।
यता बस, तिर्कामा बस्नु,
ओ my God, अनि ठिकै छ।
उमर भिडियो खिचेको रे।
लुगा
मिक्कीले बनाना खाएको आमाले दिनुभएको।
खाइस्,
खाए, जय श्री राम भन।
खायो है, खायो ल
आमा
KSM vlog भन्ने छ युट्युबमा, हेरिदिनु ल। KSM vlog भन्ने।
ए आमा गर्छ, यता बस्न। ऊ अर्को खान्छ।
खा खा
ए उसलाई मन लाग्यो भने पुरै खान्छ, नत्र भने फालिदिन्छ।
फालिदिनु कुट्छन् होला डरा।
त्यहाँ सिमीहरू पनि।
आउनु
अबुई सानो मान्छे,
ओ मान्छेलाई देऊ, देऊ मान्छेलाई देऊ,
सानो मान्छे, मङ्कीले बनाना खाइसेछ।
देऊ।
ओ बुई रे, ओहो सानो मान्छेले त्यस्तो।
कुट्दैन कुट्दैन।
ल भयो, बाई गर्दैछु, बाई।
यता नलिएर आउनु न।
चलेर आउनु न।
हो।
उसले खाएको बेला जिस्काउन हुन्न, टोक्छ कि खाएको बेलामा।
त्यत्रो खेला सार्यो।
अब जाने, बाई गरिदिउ, बाई सबैलाई बाई।
गोलबेडा पनि खान्छ ल। आमा,
सबै खान्छ त, सबै खान्छ त।
एउटा रुखमाथि चढाउनु न,
भयो हुन देऊ, घर जाऊ बाबु, अब तिमी पनि बाई।
उता लाग्नु न एउटा।
अब लाने हाम्रो यो ज्ञानी टोल, ज्ञानी टोलमा हेर्नु त कति छिटो असारको आज असारको 4 गते 5 गते हुन लागिरहेछ, धान रोपिसक्नु भएको छ।
अब सधैँ आउनु है अङ्कल, सधैँ आउनु है।
हस् ल, हस् ल, एउटा मात्रै।
अनि मलाई दिनु। कतिवटा पाउँछ यसले? ए एउटा मलाई दिनु है।
अनि धान रोपिसक्नु भएको छ। हस् हुन्छ,
धान यसले खान्छ क्या।
ल तिमी घर जाऊ न बाबु, बाई।
बाई।
ल
भोलि आऊ है मङ्की,
हस् हुन्छ हुन्छ, मङ्की आइनिन्छ, भोलि पनि आइसिन्छ है यही बाटोमा।
सधैँ आइस है मङ्की।
हस् मुक्कु, कति माया गरेको बाबुले, सधैँ आइसो ल मुक्कु भनिसेछ। कस्तो माया गर्नुहुन्छ नि हाम्रो मुक्कुलाई, सबैजनाले माया गर्नुहुन्छ। हजुरहरूले नि माया गरेर एक सब्सक्राइब जय श्री राम भनेर गरिदिनु ल, जय श्री राम भनेर मुक्कुलाई एक सब्सक्राइब गरिदिनु साथीहरू। सबैजनाले हेला गरिसिन्छ, सबै डगहरूले भौ भौ गरेर कति हेला गरिदिन्छ हाम्रो मिक्कीलाई। कस्तो रिसाइसिन्छ, डगहरू छन् साथीहरू। हामी घुम्दै घुम्दै लुबु निस्किन थाल्यौँ। हामी चाहिँ डग अगाडि छ, डगले पनि रिसाउँछ मिक्कीलाई। यी सानो डग, सानो डग मिक्कीले हेरेछ। सानो डगलाई डगहरू भागे मिक्कीलाई देखेर। मिक्की चाहिँ सानो मुक्कुलाई सबले हेला गर्छन्। सानो डग छ। मुक्कु फेरि यहाँ चढिहाल्यो मेरो माथि डरले। मुक्कुलाई साह्रै डर लाग्छ। सानी छिन् नि त, सानी छिन्, त्यही भएर एकदम डराउँछिन्। मेरो हातमा यसरी झुन्डिन्छन्। डगहरू आएको छ। सानो डग पपी आउनुहोस्, हाम्रो मिक्कीसँग खेल्नुहोस्। सब भागेछ। मुक्कु डरले यहाँ बसेछ। मुक्कु चाहिँ मुक्कु डरले मेरो छातीमा आएर लुकेर बसेछ। म देखाइदिन्छु सबैलाई। मुक्कु यसरी भागेर लुकेर आएर लुक्न आइछ। एक ये यी डग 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 डगले यही हो अस्ति पछि पर्ने, पछि परेको। सबै कुकुरहरू पछाडि लागेछन्। हाम्रो मिक्की मजाले बसेछ, हाम्रो मिक्की मजाले बसेछ। कुकुरहरू पछि पछि लाग्छन् हेर्नलाई के चाहिँ रहेछ भनेर। हेर्नु साथीहरू, कुकुर पछाडि लागेर हैरान। हाम्रो मिक्की चाहिँ पुरै गरिछ, डराउँछ फेरि। मुक्कु मुक्कु माया सानो मुक्कु। ए मिक्की चाहिँ मेरो हातमा लुक्न आएको छ साथीहरू। डगहरू सबै पछि लाग्छ नि त, अनि उसलाई चाहिँ धेरै डर लाग्ने। अनि उसलाई डगको छेउमा लगिदिँदाखेरि फेरि डग डराउँछ, डग फेरि डराउँछ। मुक्कुलाई देखेर डग डराउने, डगलाई देखेर मुक्कु डराउने, सबै आफ्नो आफ्नो ठाउँमा डराएको डराइ। छेडा हौ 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 हौ, तिमी चुप्पो लाएर बस है मुक्कु। मुक्कु चाहिँ यहाँ छातीमै आएर टाँसिन्छन् नि। यिनलाई कहाँ डर लाग्नु। सेल्फी स्टिक बोकेर आएकी छिन्। ओहो, तुरुन्तै गएर पहिल्यै हात मिलाउने, ह्यान्डसेक गर्ने।
ह्यान्डसेक गर, गुड गर, गुड।
आफमा कति माया लागेको हो दुईटालाई।
अबि हुन्न नि त,
टोक्न हुन्न नि त,
हुन्न, टोक्नु हुन्न।
टोक्न हुन्न नि त पप्पु। नाम के हो उसको?
पप्पी
ए पप्पु टोक्न हुन्न नि त। अनि सानो नानी पो त ऊ पनि
हुन्नै हुन्न, हुन्न नि त, यहाँनिर हुनुपर्छ। हुन्न, हुन्नै हुन्नै
सानो नानी हो।
हुन्नै हुन्नै पप्पी हुन्नै
खेल्न पाइन्छ, टोक्न पाइन्न। हेर्नु त साथीहरू कसरी खेलेको। मिक्कीले फेरि उसको खानेकुरा चोरेर खाइदियो। ऊ त खतरा चोर छ नि हाम्रो मिक्की त।
हुन्नै पप्पी हुन्नै हुन्नै।
ए त्यस्तो गर्ने, यहाँ आएर बस्ने। जाऊ जाऊ जाऊ, ए खेल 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 एकछिन हो त्यस्तरी।
खेल्ने मात्रै है, खेल्ने मात्रै हुन्न नि त, सानो बाबु हो नि त।
नानी हो, सानो नानी हो, छोरी हुन् छोरी।
हेलो
आमामामामा, मिक्कीलाई टोके जस्तो गर्छन्।
हेलो,
मिक्कीले पनि,
ओइ तिमी गयो
मिक्की पनि खेल्नलाई उत्तिकै खुसी आ गरेर आमामामा, ओहो
टुङबारे हुन्न हुन्न टुङबारे यो तोलाडी
ए मिक्की आ गरे गरे
यहाँ चाहिँ हुन्न भन्छु, हुन्न नि त त्यसरी
टोक्ने होइन है पप्पु, टोक्ने होइन।
अनि नाम आइतबार चाहिँ नि
नो नो।
हुन्न त
ए यहीँ काखमा आएर
नै हुन्न उता
मिक्की आऊ, चुरोट पो खाने ए त्यसरी टुलमा पो बस्छु त, त्यसरी अनि आउन पाइन्छ।
आम्मै आम्मै आम्मै
धेरै उता जान नदिने अनि खेल्छन्।
हुन्नै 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 एक हुन्नै
उसले पनि तल खुट्टामा खेलिरहेछ।
हुन्नै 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 धेरै खेल्नु हुँदैन, हल्का मात्रै।
हो त्यहाँ बस, माथि बस, हो त्यहाँ बस, हो त्यहीँ चल्ने मात्रै। ल अब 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 ए मिक्की सानी छ नि त।
अबि ठुलो हुन्छ, रमाइलो हुन्छ।
धेरै भयो मिक्की डराएर यहाँ आइसके भयो। बाई गरिदेऊ, भोलि भेट्ने साथी भन, भोलि भेट्ने साथी भन।
मिक्की पनि ठुलो हुन्छ भोलि पर्सि अर्को तल।
ल ए हेलो साथीहरू, हाम्रो मुक्कुले अब कसरी नुहाउँछिन् भन्ने कुरा चाहिँ आज म देखाउन गइरहेको छु हजुरहरूलाई। अलिकति भिडियो चाहिँ अब मैले माथि स्टिल तरिकाले माथि नै राखिदिएको छु। अब हजुरहरूले हेर्न सक्नुहुन्छ, सानो स्क्रिनमा देखिन्छ कि त, एकचोटि हेरौँ है। अब मुक्कुलाई यसरी नुहाइदिने गरेछ। मुक्कुले मान्दैन नि, चिसो पानी छ अलि, तर गर्मी मौसम भएको भएर मैले पनि चिसै पानीले नुहाइदिउँ भनेर हो, नत्र तातो पानीले पनि नुहाइदिन्छौँ हामी। तातो पानीले नुहाउँदा खासै उ गर्दैन, चिसो पानीले नुहाउँदा चाहिँ अलि बढी गाह्रो हुन्छ उसलाई। तर मुक्कुलाई मैले ओ हेर्नु त झगडा गरेको, यसरी मैले चाहिँ नुहाइदिने गरेछु। यसरी साबुन उसको लागि छुट्टै साबुन छ, अनि यसरी नुहाउँछिन्, नुहाइमुनु गर्छिन् हाम्रो मुक्कुले, मान्छिन्। कानमा पनि फोहोर पसे हुन्छ। आज धेरै खेलेर आइन् मुक्कु। यसरी नुहाएपछि सफा भइन्छ नि त। ल खै मुख धुम, पहिला मुख चाहिँ पखालिहालौँ टाउको, अनि त्यसपछि
मैला नि पर्ने दिउँसो ल्याएर पनि।
मुक्कुलाई चाहिँ अलिकति गाह्रो भयो, डर लाग्यो भने दिशा गरिहाल्छ नि, दिशा गरिसकिन्छन्। अब चाहिँ मुक्कुलाई मैले ज्यान हात पालै पालो गरेर चाहिँ नुहाइदिने गरे। यसरी हात हेर्नुहोस् है साथीहरू, यसरी हात कठोर भएको छ। के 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 चलाउँछिन्, के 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 थिच्छिन्, बाटोभरि फोहोरै फोहोर गर्छिन्। अनि अर्को हातले उमिक्कु, अर्को हात यस्तो यसरी नुहाइदिने गरेछ। मान्छिन्, त्यस्तो नमान्ने होइन। मैल परेछ मुक्कुको हातमा। अब पानी पनि एक बाल्टी तिर्खा पनि लागेको हो, तर अघि चाहिँ डराएर उ गरेको थिएन। अब चाहिँ मुक्कीलाई मैले पानी चाहिँ अलि यता चाहिँ सार दिनुपर्छ क्या हजुर। बाल्टीले गर्दाखेरि मिक्कीको पुरा भिडियो नआउला भनेर मैले चाहिँ साबुन अब ज्यानभरि नुहाउने है मिक्की।
कम्ती फोहोर छ मिक्कीको ज्यान, आज हिलै हिलामा हिँडेर आएको। छ्या, त्यस्तो फोहोरको टिपेर खानुहुन्छ त मिक्कु मान्छे? मिक्कुले खुट्टी खै, खुट्टी तिम्रो खुट्टी खै, खै खुट्टी। साबुन पनि खान खोज्छ, के चाहिँ रहेछ यस्तो भनिदियो नि। साबुन पनि मुखमा हाल्न खोज्छ तर फरक त्यति पर्दैन। ए त्यस्तो गर्नु। अब साबुन पनि अर्को ल्याइदिने बेला भइसकेको छ।
चामल त सिधा भइसक्यो। अरे खान्छ पो चामल त।
अहिले मिक्कीले चाहिँ बमिट गर्न नि बेर लाग्दैन, खाँदा खाँदा यसरी यसरी नुहाएर मिक्कीको अब लगभग पानी यति भएपछि पुग्छ। मिक्की रानी, मिक्की माया, मायाले भन्छु मैले त, मुक्कु मुक्कु माया मेरो छोरी, सानी छोरी भन्छु। अनि सानी छोरीले मान्छिन्, ज्ञानी छिन् हाम्रो सानी छोरी। अब उनको दिशाहरू पनि गयो। ल अब एकचोटि सर्लक्क लास्टमा, ल योभन्दा पनि मुखलाई चाहिँ लास्टमा चाहिँ डिटोल पानीले नुहाइदिनुपर्छ। एकचोटि डिटोलले नुहाइदिएपछि है साथीहरू, यो डिटोलले नुहाइदिने गरेछ। मुखलाई चाहिँ लास्टमा एकचोटि टक्क यसरी डिटोल बनाएर यसरी यसरी ज्यानभरि लगाइदिएपछि डिटोलले हात पनि सफा गर्छ।
अन्त चिसैमा झन् चिल्लो लगाइदिउँ नि। अझै लो भएपछि माथि चढ्छु।
जताकतै डिटोल लगाइदिइसकेपछि बास्नै अर्कै आउँछ। मिक्कीको पसिनाहरूले अमिलो अमिलो गनाउँछ। पसिना गइसकेपछि चाहिँ राम्रो बसाउँछ मुक्कु रानी, मुक्कु रानी राम्रो बसाउँछ। अब मुक्कुलाई आँखामा पिरो भए जस्तो छ। हेर्नुहोस् है साथीहरू, मिक्कीको नुहाइ यसरी हुन्छ। मुखमा पानी हाल्दा सास फेर्न गाह्रो भए जस्तो गर्छ अलिअलि। खै खै सुत्दै सुत्दै यसरी सुतेर सुतेर खै no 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 हो यसरी ए डराउने नो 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 खै यहाँ ज्यानमा पानी खोइ छातीमा अनि पानी हाल्नु परेन। खै पुच्छर, सानो पुच्छर खै, यस्तै सानो पुच्छर, सानो हेन खै, ह्यान्डवास गर्न परेन, ह्यान्डवास गर्न परेन। सानो हात, सानो खुट्टी सबै राम्रोसँग पखालेपछि साबुन चाहिँ सफा गरी जानुपर्छ। अनि बल्ल मुखलाई केही रोग लाग्दैन, नत्र भने चिलाउने रोगले सताउँछ मुखको मायालाई। खै यसो छातीमा। हेलो फ्रेन्ड्स, म नुहाएर हेलो फ्रेन्ड्स, म यस्तै गरी मुक्कु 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 माया यसरी नुहाउँछु भन न। अब बाल्टीमा पौडी खेलेको हेर्नुहोस् है साथीहरू। ल बाल्टीमा यसरी हाम्रो मुखु यसरी भित्र जान्छन्, डराउँछन् यसरी। अनि बाल्टीमा यस्तो गरेपछि ए पानी चलाएर यसरी पनि नुहाउन सक्छिन् हाम्रो मायाले।
यहाँको वास बेसन चाहिँ हाम्रो मिक्कीले आफै चाहिँ भट्काएकी हुन्, फुटालिदिएकी हुन्। त्यही भएर अब नयाँ वास बेसन चाहिँ ल्याएर मुक्कुलाई बनाइदिनु पर्ने छ। यो महिनामा हामी केही गर्नेवालामा छौँ है। ए यसरी छातीको सबैतिरको सफा गरी धोइदिएपछि अब मुक्कु नुहाएर सकिन्।
भोलि टिका लगाइदिनु।
अब मुक्कुलाई टिका लगाइदिन मम्मी आइसक्नु भएको छ। मम्मी आइसक्नु भएको छ। ल मम्मी आइसक्नु भयो।
गुड मर्निङ साथीहरू। अब मिनु दिनु टिकी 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 टिकी
यस्तरी टिकी लगाइदिँदै हुनुहुन्छ।
भर्खरै नुहाएको
भर्खर पूजा पनि सकेको, नुहाएर पनि सकेको, टिकी पनि लगाएको।
टिकु पानी निकालेर टिकु पनि बच्यो म मिनु मुछुनुको। ल जी गलम खुत्ती खुत्ती ल ल्याउ ल्याउ
हेर्नु त खुट्टीमा जी गरेको मम्मीले मिक्कीलाई
जी आशीर्वाद दिन्छु नि मिक्कीले यसरी ल जी
आशीर्वाद दिन्छन् मिक्कीले। ए जी गर्दाखेरि ठ्याक्क हात माथि राखिदिइसिन्छ।
पुटुक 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 ल अब माम खाने है अब ल जा बच्चा अब।
ल ल साथीहरू, नुहाइमुनु गरिसक्यो मिक्कीले। अब आफ्नो ढोका खोलेर हेर्नु कसरी कसरी भित्र पस्छिन्। मिक्की यसरी भित्र पस्छिन्। हेर्नु साथीहरू, आजको लागि भ्लग यति नै। अन्तिम भ्लग। मुक्कुको घर कस्तो लाग्छ साथीहरू? सिधै ओह्रालो छ, यहाँदेखि सट्ट पानी हालेपछि सट्ट यता आएर बाहिर निस्किन्छ साथीहरू। त्यस्तो डिजाइनको बनेको छ मुक्कुको घर। भित्र दुईटा दन्डीहरू छन्, जुन दन्डीमा मुक्कु खेलिरहन्छ। एउटा अब मुक्कुलाई डल ल्याइदिनुपर्छ, डलसँग खेलेर बस्छ। मुक्कुलाई अब खानेकुरा पनि दिनुपर्छ। अघि बनाना दिएको, उसले धेरै भोक नभएको भएर खाएन। साथीहरू सबैले सब्सक्राइब गरिदिनु, मिक्कीलाई माया गरिदिनु। यस्तै यस्तै भ्लगहरू, राम्रो राम्रो भ्लगहरू बनाएर हालिदिने कोसिस गर्नेछु म पनि। हस् त, आजको लागि बिदा चाहन्छौ। हस् त, धन्यवाद यति समय हेरेर साथ दिनुभयो। मिक्कीलाई सधैँ माया गरेर सब्सक्राइब लाइक गरिदिनु होला। 1000 लाइक पुऱ्याइदिनु होला साथीहरू। हस्, बाई बाई मिक्की, बाई गरिदेऊ। Bye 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 bye.